एउटा परिवर्तन, एउटा वैचारिक परिवर्तन, एउटा श्रमको परिवर्तन, एउटा संस्कार र व्यवहारको परिवर्तन हामी ल्याउन चाहन्छौँ। त हामी कुदेरै धरान भानुचोक पुगिहाल्छौँ, पुग्दैनौँ? अलि मासतिर भेटघाट हुँदै हिलेसम्म जाउँ न भन्ने भरे रिक्वेस्ट तपाईँले गर्नुहुन्छ, गर्नुहुन्छ कि हुन्न भन्नु त? अनि त्यो तागत कहाँबाट आयो? घरमा फोहोर होइन फुल, एकचोटि भनौँ फुलै फुल हुनुपर्छ नै हो। अब यति धेरै रोपिन्छ, अब के भन्ने होइन। बिरुवा सकिएको छ हाम्रो नर्सरीमा, हाम्रो सरले जसले यो बिरुवा हामीले उपलब्ध गराइराख्नु भएको छ, एक हप्ताको समय उहाँले माग्नु भएको छ। एक हप्ता पछाडि मात्रै अब हामी यहाँ बिरुवा रोप्नु फेरि आउँछौँ, यही रोप्छौँ, तमासम्मै रोप्छौँ, तर एक हप्ता चाहिँ लाग्ने रहेछ त्यो फेरि यो यस्तै बिरुवा उत्पादन गर्नलाई। त्यसो भएको कारणले भोलि चाहिँ हाम्रो चाहिँ यहाँ बिरुवा रोपाइ हुँदैन है। मजा आइराखेको थियो, कस्तो खल्लो भयो भन्ने लागिरहेको होला होइन? हेर्नु काम गर्ने जोस है। त्यही त हामीले थुप्रै रोप्यौँ, अब कति, अब माथिदेखि अब विचार गर्नु न कति रोप्यौँ है। यहाँहरू सबैलाई धन्यवाद छ, धन्यवाद यहाँहरू सबैजनालाई। हामीले यसो कामहरू गर्दैछौँ सानोतिनो भन्ने हो कि ठुलै काम हो यो। हाम्रो नारा छ,
बित्तिकैको हो यो।
हाम्रो नारा छ परिवार मिलेर समाज बन्ने, समाज भनेको देश हो होइन र? त्यसले गर्दाखेरि अब उत्पादनमा जोडिनुपर्छ। फोहोर होइन फुल, एकचोटि भनौँ फुलै फुल हुनुपर्छ है।
यहाँ बस्नु।
सहरैभरि फोहोर होइन फुलै फुल हुनुपर्छ। अब एकछिन, 2 मिनट, 2 मिनट, 2 मिनट। आज हाम्रो सफा बार पनि हो। आज हामीले चाहिँ नि अरू बेला जस्तो बाटोको चाहिँ नि फोहोर मैलाहरू सङ्कलन गरेनौँ, तर एउटा सन्देश हामीले यहाँबाट दिइराखेका छौँ कि अब धरानमा फोहोर होइन फुल हुनुपर्छ। हाम्रो बाटो वरिपरि, बाटोको छेउछाउ किनारातिर प्लास्टिक, सिसा, कपडाको टुक्राहरू नभएर फुलहरू फुल्नुपर्छ। त्यो फुल फुलाउने काम नगरपालिकाको मात्रै होइन है। म सबैजनालाई भन्न चाहन्छु, मिडियामा एक दुईजना हुनुहुन्छ, त्यसले गर्दा त्यो मार्फत भन्न चाहन्छु, ध्यान दिएर सुनौ। आफ्नो घर वरिपरि, आफ्नो घर अगाडि झार उम्रिराखेको, लेउ पलाइराखेको है, विभिन्न खालका छैन कपडा, सिसा, प्लास्टिक जन्य फोहोरहरू थुप्रिराखेको छ भने त्यसलाई नगरवासीले आफैले सङ्कलन गरेर व्यवस्थापन गर्नुपर्छ र फोहोर मैलाको गाडी आएको दिन निकाल्नुपर्छ। सबैतिर फोहोर मैलाको गाडी आउन पनि सकिरहेको छैन होला, त्यतातिर पनि हामीले रुट पुर्याउने कोसिस गरिरहेका छौँ, हाम्रो भरमग्दुर कोसिस भइरहेको छ। ध्यान दिउँ एकछिन, ध्यान दिउँ है, ध्यान दिउँ। त्यसो भएको कारणले गर्दाखेरि होइन, हामी एउटा संस्कृति, एउटा सभ्यताका साथ अगाडि बढिरहेका छौँ। कतिलाई लाग्ला यसो फुल रोपेर छ, यसो ढुङ्गा बोकेर छ। ध्यान दिउँ, ध्यान दिउँ, यता ध्यान दिउँ है। ए दाई, नाचिराख्ने दाई, यता सुन्नु न, भयो है है, नाचिराख्ने दाई हो कि होइन त भन्नु त? दाईलाई धन्यवाद ज्ञापन गर ताली बजाएर। त्यो उमेरमा पनि आएर नाचिराख्नुहुन्छ, हाम्रो जोस जाँगर बढाइदिइराख्नुहुन्छ होइन। हाम्रो अभियान भनेको यो देश बनाउने अभियान हो, देश उठाउने अभियान हो। यो यसो फुल रोप्ने रहेछ, एकछिन यसो फोटो खिच्ने रहेछ, होइन त्यो है। यो चाहिँ देश बनाउने अभियान हो। मैले हिजो पनि भने, आज पनि भन्छु, प्रत्येक दिन भनिरहन्छु। यो देशमा हप्ताको 3 दिन मात्रै अफिस र स्कुल लाग्नुपर्छ, 4 दिन श्रम है, उत्पादन, आविष्कार र निर्माण कार्यमा लाग्नुपर्छ देश। हावामा त्यो चाहिँ नै होइन, हप्तैभरि अफिसमा बसिरहेर के गर्नु? केही छ अफिसमा? केही हुन्छ? खै त्यो मेरो घुम्ने कुर्सीमा दिनभरि घुम्छु, केही हुँदैन। त्यहाँ गफ मात्रै हुन्छ, गफ हुन्छ हुन त निर्णयहरू हुन्छ, सिग्नेचरहरू हुन्छ, कागजमा कागज किन त्यत्रो मिलाइराख्नु होइन?
कागज मिलाउँदा मिलाउँदै, कागज मिलाउँदा मिलाउँदै अब कोशीको पानी ल्याउनु पर्ने, धराने जनताको घाँटी सुक्खाको सुक्खा, 2 वर्ष भइसक्यो कागजै मिलेको छैन। कहिले मिलाइसक्ने कागज? मेलाम्चीको पानी 26 वर्ष भइसक्यो कागजै मिल्दैन। कति लामो कागज हो त्यो, के लेख्नु पर्ने हो त्यो, लाटाको धोती जस्तो होइन। त्यसले गर्दाखेरि हाम्रो विचार के छ, हप्ताको 3 दिन मात्रै अफिस र स्कुल लाग्नुपर्छ है, 3 दिन मात्रै, त्यो अब औपचारिक के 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 अरू सबै तपाईँको छैन, उत्पादन, आविष्कार र निर्माणमा लाग्नुपर्छ। त्यो भन्ने सन्देशका साथ हाम्रो अभियान अगाडि बढिरहेको छ। हामी परिवर्तन ल्याइ छाड्छौँ यो देशमा। परिवर्तन ल्याउने हो, यति कराएर ल्याइँदैन होला, ल्याउने हो, हो त्यो चिज हो होइन। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू दुःख गर्नु आइराख्नुहुन्छ, यो दुःख आफ्नो लागि हो, तपाईँको आफ्नो लागि हो, मेरो लागि होइन, होइन, यो देशको लागि हो, एउटा संस्कार र संस्कृतिको लागि हो, एउटा सभ्यताको लागि हो, एउटा परिवर्तनको लागि हो, एउटा उज्यालोको लागि हो, एउटा चाहिँ नि होइन सुरुवातको लागि हो यो चिज। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म धन्यवाद त्यो अर्थमा दिन चाहन्छु। हामी किन गरिब भयौँ होइन? सबैतिर बाँझो छ त गरिब नभएर के हुन्छ होइन? कसैलाई माटो छुनु मन नपर्ने, 100 जनामा 99 जना त हाकिम, माथि सबभन्दा ठुलो हाकिम, त्यसपछि अलिक तलतिर ठुलो हाकिम, त्यसपछि हाकिमै हाकिम हाकिमै हाकिम, लास्टमा काम गर्ने एकजना है, एकजना क्या यसो परेको लुते होइन, हो किन भन्नु न, यसो परेको लुते, उसले काम गरेको खानुपर्ने 99 जनाले हाकिम भएर यो देशमा है। एउटा परिवर्तन, एउटा वैचारिक परिवर्तन, एउटा श्रमको परिवर्तन, एउटा संस्कार र व्यवहारको परिवर्तन हामी ल्याउन चाहन्छौँ। हाम्रो तकाउ त्यहाँ हो। अब हरेक मान्छेले प्रत्येक दिन माटो छुनुपर्छ यो देशमा, माटो छुनै पर्छ। माटो छुँदाखेरि बिराम पनि भइँदैन, थाहा छ त्यो चिज। यो एउटा पत्ता पनि लगाएको छ नि। यो जति पनि हामीले यो चाहिँ नि मोबाइल चलाउँछौँ, रेडिएसन दिनभरि खेलाउँछौँ नि होइन, हामीले माटो र ढुङ्गासँग चाहिँ नि के अरे खेल्यौँ भनेदेखि त्यहाँ चाहिँ केही राहत स्वास्थ्यलाई मिल्छ भन्ने एउटा पनि आएको छ है। त्यसो भन्दाखेरि ढुङ्गा बोक्नलाई बोलायो साथीले भन्नु होला, केही छैन होइन, बोक्नुपर्छ, काम गर्नुपर्छ। काम नगरेर देश बिग्रेको। यसो विचार गरौँ त, एउटा परिवारमा एकजना मान्छेको कमाइ खाएर चाहिँ नि 5 जना मान्छे लडिरहेछ भनिसकेपछि देशभरि त्यही छ। परिवार मिलेर समाज बन्ने, समाज भनेको देश हो होइन र? त्यसले गर्दाखेरि अब उत्पादनमा जोडिनुपर्छ। अब म के अरे कार्यपालिकामा एउटा एजेन्डा लाँदैछु, यहीँबाट अहिले मैले भने अब केही जग्गा हामी लिजमा लिन्छौँ, विद्यालयहरूलाई दिन्छौँ, यति यतिमा तिमीहरूले के के गर्ने हो भन्दा खेती गर्नुपर्छ। हेर्नु न, हेर्नु न अब कता जान्छ है। लिजमा लिने, विद्यालयहरूलाई दिने, यति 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 धुरमा के के फलाउने हो, कतिले फर्सी फलाउला, कतिले टमाटर फलाउला, कतिले खोर्सानी फलाउला। अनिवार्य रूपमा कृषि गर्नुपर्छ यो देशमा। कृषिभन्दा ठुलो, माटोभन्दा ठुलो केही पनि हुँदैन। हामीले खाने भात, हामीले लगाउने लुगा, हामीले लेख्ने कागज, हामीले प्रयोग गर्ने कलम है, सबै कुरा चाहिँ नि के हो त भन्दाखेरि माटोबाट उत्पादित हो। कारखानाले बनाउँछ होइन, जस्तै यो माइक बोल्दैछौँ, यसको पनि तपाईँको कारखानाले बनायो, फ्याक्ट्रीले, तर यसको कच्चा पदार्थ भनेको माटोबाटै आउँछ, आकाशबाट आउँदैन। सबै कुरा त माटोबाट आउँछ भने हामीले किन माटो नछोएको त? कसले हामीलाई माटोबाट टाढो लग्यो है? किन हामी माटोबाट टाढो गयौँ? त्यही मिस्टेक भयो। त्यसले गर्दाखेरि त्यो माटोलाई छोएर यो देशलाई उत्पादनसँग जोड्न चाहने अभियान हो यो। तपाईँहरूलाई लाग्ला एउटा ढुङ्गा, एउटा पर्खालले एउटा चाहिँ ट्याङ्की रहेछ, होइन त्यो है। यो माटोलाई माया गर्ने, माटोलाई छुने, अनिवार्य रूपमा चाहिँ कृषिलाई प्रधानता दिने अभियान हो यो। यो पनि एक खालको कृषि नै हो होइन। कृषि भन्ने बित्तिकै तपाईँको चाहिँ बिरुवाको स्याहार सुसार भनेर विज्ञहरूले भन्छन्। हामी किन त्यत्रो वृक्षारोपण गर्छौँ? किन आफ्नै नर्सरी हामीले बनायौँ? कुनै पालिकाले आफ्नो नर्सरी बनाएको छैन, हाम्रो आफ्नै नर्सरी छ। माथि अस्ति झन्डै बगार लग्यो, तर पडाकपडुक बनाइसक्यौँ। आज पनि दिनमा यसो त्यतातिर गएछ होला। फुर्सद छ? अलि धेरै भनी पठाएँ है, तर आवश्यक छ। 5 घन्टा जति बोल्नु पर्थ्यो, समय नभएर त्यो चिज हो। र यसले राम्रो बुझ्नु है, अब यो हाम्रो संस्कार, यो हाम्रो अभियानले के गर्दैछ, परिवर्तन कस्तो ल्याउँदैछ, तपाईँलाई लाग्ला खालि यसो गर्छ यसो एउटा चाहिँ होइन, यसले काम गरेर खानुपर्छ, पसिना बगाएर खानुपर्छ भन्ने कुराको सन्देश हाम्रो नानीहरूलाई दिइराखेको छ। Seeing is believing and believing is doing. हामी जे देख्छौँ त्यो कुरा विश्वास गर्छौँ र जे विश्वास गर्छौँ त्यही कुरा मात्रै गर्छौँ, होइन? हामीले हाम्रो नानीहरूलाई के देखाउने त? काम गर्दै गरेको देखाउने कि झगडा गर्दै गरेको देखाउने? काम गर्दै गरेको देखाउने, होइन? त्यसले गर्दाखेरि विद्यालयहरूलाई अवलोकनमा पनि हामीले चाहिँ श्रमदानमा बोलाउने गरेका छौँ। यी चिजहरू छन्, सबै कुरा बुझ्नु पर्यो, चान्चुने कुरामा भुल्नु हुँदैन, त्यो छ। र म अन्त्यमा के भन्न चाहन्छु भने नगरवासी साथै नगर बाहिरका सम्पूर्णलाई, यदि तपाईँसँग सुगर लागेर समस्या छ, होइन, प्रेसरको समस्या छ, मोटापनको समस्या छ, होइन, हामी चाहिँ दुब्लो छौँ, लुते छौँ, गल छौँ भने तपाईँहरू श्रममा आउने गर्नुहोस् है। हामी खोइ बिहानदेखि बेलुकैसम्म काम गर्छौँ, बेलुकादेखि फेरि बिहानसम्म पनि गर्छौँ, रेकर्ड छ हामीसँग। बिहानदेखि बेलुकासम्म र रातभरि तपाईँको 3 बजेसम्म गरेर 2 घन्टा मात्रै सुतेर फेरि अर्कोचोटि पनि श्रम गरेको रेकर्ड छ। यहाँ हुनुहुन्छ एकजना हाम्रो कमान्डो साथी, होइन, जङ्गलमा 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 पोकामा हो, फेरि फाइट पर्नुपर्ने, आगोसँग फाइट पर्नुपर्ने, होइन? नाक पनि यसो छुँदाखेरि बा सेकुवा पो भयो कि जस्तो क्या, त्यो रापेर नि, है। त्यत्रो दाताहरूले किनेर पठाइदिएको तपाईँको पाइप जोगाउनको लागि रातभरि घरमा सुत्ने स्थिति थिएन हाम्रो, है। त्यहाँनिर राति सुती सुती डढेलो निभाएको याद गर्छु म, है। भन्नुको मतलब श्रम गर्यो भने शरीर पनि बलियो हुन्छ, होइन? ल यहाँदेखि कुदौँ त, हामी कुदेरै धरान भानुचोक पुगिहाल्छौँ, पुग्दैनौँ? अलि मासतिर भेटघाट हुँदै हिलेसम्म जाउँ न भन्ने भरे रिक्वेस्ट तपाईँले गर्नुहुन्छ, गर्नुहुन्छ कि हुन्न भन्नु त? अनि त्यो तागत कहाँबाट आयो? घरमा बसिराखेर आउँछ? आउँदैन। त्यसले गर्दाखेरि शरीर हो, शरीरलाई चलायमान राख्नुपर्छ है। शरीरलाई चलायमान राख्यो भने हाम्रो हात खुट्टा दह्रो हुन्छ। हर्क साम्पाङ किन विराम हुँदैन? What is the secret भन्दा श्रम हो। श्रम गर्नु छोड्यो भने म पनि यता भयो उता भयो, होइन, यसो कता हो, नेपालमा उपचार भएन बा विदेशमा जाउँ कि, होइन, यसो चाहिँ नि नगरपालिकाको 1 करोड जति पैसा छुटाएर त्यता जान्थ्यो नि त, जिन्दगी जाँदैन थियो। हामी आज श्रम गर्ने मान्छे सकारात्मक छौँ, होइन, सोच विचारको हिसाबले, मनोभावनाको हिसाबले भने शारीरिक हिसाबले हामी तन्दुरुस्त छौँ कि छैनौँ? पो छौँ। देशको माया लाग्न थालिसक्यो। अहिले बेलायत गएर बस्नुहुने लाउरे दाजुभाइहरू पनि अब धरान फर्किनुपर्छ होला भन्दै हुनुहुन्छ। अरे है, हेर्नु त कहाँदेखि कहाँ पुऱ्यायौँ हामीले चिजलाई, होइन? देशको माया हो यो। देशको माया नलाग्ने भने को आउँछ यहाँ, होइन? आउँदैन कोही पनि। त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरूबाट हाम्रो श्रमदान भनेको अत्यन्तै, होइन, राम्रो महत्त्वपूर्ण अभियान छ। यो अभियानमा जोडिनुहुने सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है। यो देश हाम्रो हो, यो देशलाई बनाउने जिम्मेवारी हामी सबैको हो है। यो देश एकजनाको मात्रै होइन, केही थोरै मानिसहरूको मात्रै होइन, हामी सबैजनाको हो भने हामी सबैजना मिलेर यो देशलाई बनाउनु पर्छ भन्ने बुझेर हामी श्रम गर्नुपर्छ। यहाँहरू सबैजनालाई यो अर्थमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको यो हाम्रो श्रमदानको कार्यक्रम यही अब समापन हुन्छ। यहाँ अब एकछिन अब गीत आउँछ, होइन, गीतमा यहाँनिर चाहिँ नि अब सबैजना त नाच्न, तर नाच्नुपर्छ, के को ननाच्ने, सबैजना नाच्नुपर्छ। पल्लोपट्टिको ब्यारिकेड पनि यतैपट्टि लिएर ऊ माथिसम्म नाच्नुपर्छ। ल सुरु गर्नुहोस् तपाईँको गीत अघिको चिसो चिसो के अरे छ यो मौसम भन्ने गीत सुरु गर्नु त।
माथि हो नि 11 बजे। सबै।
बस्ने बस्ने
के भन्नु यो सुम्निमा सुम्निमा नाना अलिक ए नाना भित्र जानुहोस् तपाईँ।
भयो। अब नचाली बस्नु है, अब 2 मिनट।
धन्यवाद।
नमस्कार दर्शक महानुभावहरू, हजुरले देखिरहनु भएको छ अहिले चाहिँ म तिनकुनेको डिभाइडरमा छु। हेरिरहनु भएको छ सेन्चुरी अनलाइन मिडिया। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र यतिखेर चाहिँ हाम्रो दाइहरूले यसरी काम गरिरहनु भएको छ। यो झारहरू काट्ने काम चाहिँ मिसिनद्वारा यसरी गरिएको छ र यो झारहरू काटिसकेपछि चाहिँ यो झारहरू पोहोरको दोभरमा कुन सयपत्री फुलहरू फुलाउने भनेर चाहिँ सम्पूर्ण अभियन्ताजीहरू आइसक्नु भएको छ। अगाडिपट्टिको भागमा तपाईँले देखिरहनु भएको छ। यता आउँदैतर्फ आउँदै हुनुहुन्छ भने हाम्रो दाईहरू यहाँ हुन्छ, झार काट्दै हुनुहुन्छ, यसरी काट्दै हुनुहुन्छ यो मिसिनले। र हाम्रो दाई हुनुहुन्छ ओम दाई। दाई नमस्कार। र आज चाहिँ तपाईँहरू बिहानै आएर झार काट्नु सुरु गर्नुभयो?
हामी आज बिहानै काट्ने चाहिँ बिहानै ल्याउँछु होइन, अगाडि नै, नभए भरे मेलो आइपुगिहाल्छ।
हजुर
अनि मेलो आइपुगेपछि अस्ति माथि सुरुमा त्यो मिसिन नभएर काट्दा काट्दै कतिपय काममा नकाटेको त्यतिकै रोप्दैछ। त्यो हँसियाले काट्नुपर्छ, हँसियाले काटेर अनि अब सफा गर्नुपर्छ।
हजुर हो ए हजुर
त्यही भएर अगाडि बिहानै आउँछौँ, अगाडि अगाडि हिजो काटिराखेको यसमा मेलो जोडेर तल पुर्याएपछि रोप्नेलाई सहिलो हुन्छ कि, फेरि बिहानै आउँछ।
हजुर ओहो तपाईँहरू कति बजी आउनुहुन्छ?
हामी लगभग 6 बजे नै आइपुग्छौँ।
6 बजे नै आइपुग्नुहुन्छ।
हजुर, 6 बजे आइपुग्छौँ अनि ढिलोमा 6:15।
ओहो 6:15।
अब त्योभन्दा अगाडि अब 6:30मा त रोप्ने टोली आइपुग्छ। रोप्ने टोली आइपुगेपछि त भेटिहाल्छ फेरि। त्यो भएर अगाडि नै हामी चाहिँ।
र दाइ होइन, मिसिनले काट्दाखेरि चाहिँ कति सजिलो हुँदो रहेछ त?
सजिलो त धेरै सजिलो नि। अब यत्रो घारी छ, यो सफा गरेर रोप्नुलाई अब घारीमा रोप्नु, काटिसकेमा सफा गरेर त्यो सुतोमा रोप्नु धेरै फरक पर्छ, धेरै अन्तर पर्छ।
धेरै सजिलो हुन्छ। हजुर हजुर धेरै फरक छ। आफूले हातले हँसियाले काटिरहनु भन्दा त होइन,
हजुर, हँसियाले काटिरहनु, यो मिसिनले काटेको हँसियाले काटेर राम्रो छ,
हँसियाले काटे कटाइपछि हँसियाले काटेको राम्रो।
हँसियाले काटेर राम्रो छ।
ओ
कसरी हुन्छ भने हँसियाले चाहिँ च्याप्पसँग तल फेद्न काटिन्छ नि, सफा हुन्छ नि त। अलिअलि भएको झार पनि उखाल्नु पाइन्छ। उसले त अब जति भेटेको भेट्छ, नभए यत्रो लामो लामो छुट्याइ राखिन्छ नि त। हँसियाले काटेर धेरै राम्रो नि, मान्छेले गरेको र मिसिनले गरेको।
धेरै राम्रो मिसिनले गरेकोमा है।
फेरि अब मिसिनले तलबाट काटौँ भन्दाखेरि यसको ब्लेड गइहाल्छ, ढुङ्गा ठोकिहाल्छ।
हजुर हजुर
साइडको यो सिमेन्टको त्यो माथि माथिको हान्नुपर्ने हुन्छ।
माथि माथिको मात्रै। ओहो
भुइँबाट अब प्लेन गरेको त फुटबल ग्राउन्डमा भए पो अनि मजाले काट्नु, अब पर्खा पर्छ होइन, कहाँ ढुङ्गा भेटिन्छ देखिँदैन, हँसियाले देखिन्छ, केलामा काट्दा सहिलो हुन्छ।
हजुर यहाँ त ओहो हजुर
त्यो हँसियाले काटेको र मिसिनले काटेको धेरै फरक।
धेरै फरक छ है, मिसिनले हुन्छ।
छिटो चाहिँ मिसिनले काटेको त्यही अनुसारको राम्रो हुँदैन, हँसियाले काटेको ढिलो टाइम लाग्छ, राम्रो हुन्छ कि। माथि सुरुमा काटेको उखाल्दै चिल्लो बनाएर काटेको छ नि, त्यसरी रोप्दा धेरै राम्रो जान्छ।
हजुर हजुर धेरै राम्रो यसो हेर्दा पनि होइन, तर पनि ठिकै छ।
हजुर हजुर
अब बिचमा सयपत्री फुलहरू फुलिहाल्छ होइन, यसो बिचमा फेरि ग्रिन झन् राम्रो हुने भयो होइन।
हजुर, एकदम एकदमै।
र तपाईँले देखिरहनु भएको छ पछाडिपट्टि, तपाईँ नै फर्केर हेर्नुहोस् न, हाम्रो रोड कति सुन्दर है दाइ।
यो यसरी बनाउँदै गर्दाखेरि संरचना बनाइयो, स्याहार गरेर उयो साइडको सबै झार केलाएर राखाउने बनायो भने त धेरै राम्रो।
हजुर
डिभाइडरको यो पिलरमा फलामको सबै त केलाएर उता राख्नु पर्यो। हुन्छ, बनाउनु सकेपछि हामी नेपाली गफ मात्रै गरेर बस्छौँ, गर्नु चाहँदैनौँ क्या, गर्ने वातावरण नै मिलाइदिँदैन। अब मिलाइदिने अर्काको आश गर्दा गर्दा त्यत्तिकै समय बित्छ, उमेर पनि बित्छ, अनि त्यत्तिकै माथि जानुपर्छ, केही नगरिकन माथि जाने कि। योभन्दा अगाडिको उसले भन्न अब आइडिया आफ्नो स्वार्थलाई हेर्ने स्वार्थी संसार भइयो होइन।
भनेपछि केही नगरिकन माथि जाने बेला भइसक्छ।
सामाजिक गरौँ भन्दाखेरि प्रायः गरेर अहिले मान्छेहरूको सबै हटिसकेको छ।
ओहो
अब फेरि पनि हाम्रो अहिलेको हाम्रो जुन नगर प्रमुखज्यू हर्कराज राई आउनु भएपछि फेरि पनि के जाग्छ कि भन्ने आशा चाहिँ राखेको मैले।
आशा चाहिँ राखेको छु है।
हामी त अब अलिअलि थियौँ, अब यो अभियान सिकेर झन् अलि माथि आइयो, यो जागरुक भयो हाम्रो होइन। काम गर्ने एकदम
आँट के यसरी पो गर्नुपर्छ है, यसरी पो सिक्नुपर्छ, यो काम गर्नुपर्छ, अलिक जागरुक भयो। अब पनि फेरि पनि अझै पनि कन्टिन्यू हामी रनिङमा छौँ, रनिङ गरिरहन्छौँ, काम गरिरहन्छौँ। योभन्दा अगाडि के पनि नगरे पनि अब आइडिया थाहा नभएपछि मान्छेले गर्दैन। आइडिया अलिकति जानेपछि त गर्नुपर्छ नि, गर्नुपर्छ नि। धारणा यो दिमागमा माइन्ड मेकअप गऱ्यो भने एकदम जे पनि गर्न सकिन्छ, असम्भव के पनि छैन भन्ने कुरा त पत्ता लगाइयो नि त,
असम्भव केही पनि छैन, गऱ्यो भने असम्भव केही पनि छैन।
के पनि छैन।
अब नेपाल बन्नुमा केही समय लाग्दैन, सबै जुट्यो भने।
पोका नेपाल बन्दमा यसै गऱ्यो भने लगभग 33-34 वर्ष लागेको समय पछाडि ढकेलेको समय 10 वर्षमा धेरै माथि लाउँछ।
देश 10 वर्षमा धेरै अगाडि
33 वर्ष पछाडि ढकेलेको समय 10 वर्षमा 100 खुर्कीले माथि आउँछ क्या। 10 वर्षमा 100 खुर्कीले माथि, 33 वर्षमा धेरै माथि आउँछ नि त।
भनेपछि यो नेपालीभरको होइन, हाम्रो जनप्रतिनिधिहरू हुन्छ, उहाँहरू चाहिँ यसरी नै सक्रिय रूपमा खट्नु पर्यो भन्नु तपाईँको चाहना इच्छा,
हजुर एकदम सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो, आफ्नो ढुकुटी एकदम ढुकुटी पनि भर्ने होइन, यसरी गर्नुपर्छ है।
जनताहरू सँगै काम गर्नु पर्यो होइन। ओहो
आउनुहोस् है, आह्वान गरेर जनतासँग काम गर्नु पर्यो। जनतासँग पर बसेर होइन, कुर्सीमा बसेर हेर्ने होइन, जनतासँग आएर लु हामी पनि है। चुनावमा नेता हो, तर चुनाव जितिसकेपछि, चुनाव भइसकेपछि, मतगणना भइसकेपछि, त्यसको परिणाम आइसकेपछि हामी पनि जनता है भनेर आउनु पऱ्यो क्या। सबैजना आउनु पऱ्यो होइन। आएपछि त्यसरी काम गरेपछि मात्रै हुन्छ, नभए हुँदैन।
हुँदैन। ओहो र दाइ हजुर गफ मात्रै गरेर हुँदैन।
त्यो गफ मात्रै गरेर हुँदैन, नेपाल बन्दैन।
र यस्तो अब ठाउँ बनाएको छु कि अब धरान इटरी हुँदै धरानतर्फ आइरहँदाखेरि चाहिँ मग सयपत्री फुलको बासना होइन, र भेटा नपुगेसम्म होइन धरानको सिमानाहरूमा के अरे सयपत्री फुलको मग बासना होइन।
हजुर हजुर, एकदम मगमग बास्तना हाम्रो मेयर साहबको अब नगर प्रमुखजीको चाहना छ।
ओहो
ऋषि ढामाले चाहिँ हाम्रो वरिष्ठ पत्रकार भन्नुहुन्छ, उहाँ आउँदाखेरि दुई मुठा फुल चाहिँ तपाईँले सयपत्री फुल चाहिँ सिधै भन्नुभएको छ, यहाँ आउनुहुन्न त्यतिखेर है, बिहारमा त्यही बाचा गरेर आउनु भएको छ।
हजुर ओहो
सयपत्री फुल गिफ्ट दिनुपर्छ। ऋषि धमालले चाहिँ आउनुभयो भने, हाम्रो पत्रकार आउनुभयो भने यही सबै टिपेर दुई मुठा चाहिँ उसलाई स्वागत गर्नुपर्छ।
हजुर
हामीले रोपेको फुलले,
ओहो हाम्रो आफ्नै हातले रोपेको फुलहरू होइन।
आफ्नै हातले रोपेको, आफैले मेहनत गरेको मेहनतको फललाई चाहिँ ल है पत्रकारज्यू भनेर चाहिँ स्वागत गर्नुपर्छ आउनु हो भने।
हजुर आउनुभयो भने हुन्छ दाइ, thank you. थोरै कुराकानी गरेँ हजुरसँग, हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम एकदम।
र यसै गरेर र दर्शक महानुभावहरू तपाईँले देखिरहनु भएको छ, यो चाहिँ एकदमै सुन्दर साँच्चै होइन, एकदम राम्रो। र जुन परिवर्तन भयो धरानमा मेयर हर्क साम्पाङज्यू आइसके पछाडि सबैले देखेको कुरा हो र सबैलाई थाहा भएको कुरा हो, निकै परिवर्तन भएका छन्। र हाम्रो धरानमा र नगर प्रमुख चाहिँ यसरी खटिरहनु भएको छ कि जनताहरूसँग यसरी उहाँहरू मिलेर काम गर्नु भएको छ। साँच्चै सबै जनप्रतिनिधिहरू 753 वटै जनप्रतिनिधिहरू चाहिँ यसरी चाहिँ काम गर्नु पर्यो जनतासँग जुटेर। र जनताले जनप्रतिनिधिहरूले जुटाउनु सक्यो भने जनताहरू एकजुट भएर काम गर्न सक्नुहुन्छ र हरेक कुराहरू काम गर्न सकिन्छ। असम्भव नै के छ र भन्ने एउटा उदाहरण हाम्रो मेयर साहबले दिइ नै रहनु भएको छ र कामहरू गरि नै रहनु भएको छ। र यसै गरेर जुन जनप्रतिनिधि चाहिँ बिहानै उठ्ने बित्तिकै जनताको लागि देशको लागि काम गर्नुहुन्छ, 10 बजे पछाडि अफिस जानुहुन्छ, अफिस सके पछाडि फेरि श्रमदान उहाँको अभियानै छ र कहाँ के के समस्या छ त्यो समस्याहरू समाधान गर्नका लागि चाहिँ उहाँ फेरि पनि बेलुका पनि उहाँ श्रमदान जानुहुन्छ र त्यही हाम्रा धरानेवासी जनताहरू जुटेर काम गर्नुहुन्छ र धेरै संरचनाहरू पनि बनाइसक्नु भएको छ, समस्याको समाधान पनि गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। म त्यो भिडमा जाँदैछु कि जहाँ श्रमदान भइरहेछ। म अलिकति धेरै तल छु, हो यो डिभाइडर हुँदै हुँदै अलिक माथि जान्छु, त्यो भिड पनि देखाउँछु। त्यहाँ हाम्रो सयपत्री फुलहरू रोपेका छन् सबैजनाले मिलेर।